एमालेमा 10 बुँदे लागू भएन, तेस्रो धारका नेताहरू विकल्पबारे छलफल गर्दै विधान महाधिवेशनमा पेश हुने प्रतिवेदनका सुझावका लागि एमाले गर्यो 10 समूह विभाजन। एमालेमा निकै ठूलो लफडा, तेस्रो धारका नेताहरूले दिए बैठक बहिष्कार गर्ने चेतावनी। केन्द्रीय कमिटी बैठकमा भीम रावलको आपत्ति, 10 बुँदे कार्यान्वयन नहुने हो भने यो खारेज गरौँ, काम लाग्दैन। 10 बुँदे सहमति कार्यान्वयन माग गर्ने एमालेको तेस्रो धारका नेताहरूलाई केपी शर्मा ओलीको लोप्पा। आउने निर्वाचनमा प्रचण्डसँग लड्ने रामबहादुर थापा बादलको घोषणा। वामदेव गौतम आफ्नै पार्टीमा रहेको केपी शर्मा ओलीको दाबी। 10 बुँदे सहमति फेरि सबै ठाउँमा कार्यान्वयन नहुने भएपछि एमालेमा भाँडभैलो, भोलि फेरि बस्ने गरी एमाले केन्द्रीय कमिटिको बैठक स्थगित। र एकाएक एमालेमा तेस्रो धारका नेताहरूले दिए बैठक बहिष्कार गर्ने चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको तेस्रो धार मानिएका नेताहरूले बैठक बहिष्कार गर्ने चेतावनी दिएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे प्रस्तावमा असमानता देखाउन खोजेको भन्दै उनीहरूले बैठक बहिष्कार गर्ने संकेत गरेका हुन्। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा उनीहरूले यस्तो चेतावनी दिएका हुन् भने बैठकको सुरुमै नेता भीम रावलले 10 बुँदे प्रस्तावको विषयलाई लिएर अध्यक्ष केपी शर्मा ओलीको भूमिकामाथि प्रश्न उठाएका थिए। केन्द्रीय सदस्यहरूले एकताका प्रस्ताव कार्यान्वयनको ग्यारेन्टी र विधान महाधिवेशनमा छनौट हुने प्रतिनिधिबारे स्पष्ट पार्नुपर्ने धारणा राखेको नेताहरूले माग गरेका छन्। नेता भीम रावलले ओलीले असमानताको स्थिति पैदा गर्न लागेको बताएका थिए भने एकताको जगलाई कमजोर बनाउँदै असमान स्थिति पार्टीभित्र किन पैदा हुन खोज्दैछ उनले प्रश्न गरेका थिए। केपी शर्मा ओली फेरि जङ्गिँदै प्रश्नको जवाब दिएका थिए भने त्यस्तै भीम रावल निकटका नेता झप्पड रावलले पनि 10 बुँदे सहमति कार्यान्वयन नगरे अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र असमानताको स्थिति पैदा गरेको आरोप लगाएका थिए। एमालेमा तेस्रो धारका नेताहरू अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली, भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश कुमार भट्टराई, भीम आचार्य तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्त रहेका छन्। उनीहरू एमाले विभाजन हुनुभन्दा अगाडि माधव कुमार नेपालको पक्षमा उभिएका थिए, तर विभाजनपछि एमाले एकता भन्दै ओलीको साथ नछोडेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच पछिल्लो समय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकट हुँदै आएका नेता योगेश कुमार भट्टराईले पनि 10 बुँदे सहमति कार्यान्वयन हुनेमा आफू विश्वस्त रहेको समेत जानकारी दिएपछि केपी शर्मा ओली झस्किएका छन्। नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले 10 बुँदे सहमति सबै ठाउँमा कार्यान्वयन हुने विश्वास व्यक्त गरेका छन्। आजको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीसँग उनले कतिपय ठाउँमा कार्यान्वयन नहुँदा पार्टीका काम अवरुद्ध भएको समेत सुनाएका छन्। मलाई विश्वास छ कि सबै ठाउँमा कार्यान्वयन हुनेछ, हुँदै पनि छ, तर पार्टीमा लामो समयदेखि उत्पन्न जटिलतालाई एकै छिनमा एकै निमेषमा हल भइहाल्छ भन्न सकिन्न उनले बताएका छन्। कतिपय ठाउँमा सहजताका साथ कार्यान्वयन भएका छन्, केही ठाउँमा त्यहाँका केही जटिलता देखिएका छन्, त्यसले गर्दा कतिपय पार्टीका काम अवरुद्ध भएको उनले बताएका छन्। पार्टीका काम अगाडि बढ्न सकिरहेका छैनन्। महाधिवेशन मुखमा रहेको सन्दर्भमा प्रतिनिधिको प्रश्न पनि रहेको उनले बताएका छन्। आजको बैठकमा केही नेताहरूले 10 बुँदे बारे पनि नेतृत्वको भनाभन र भनाभन सुझाव समेत भएको उनले जानकारी दिएका थिए। आजको बैठकमा उपाध्यक्ष भीम रावल लगायतका नेताहरूले 10 बुँदे कार्यान्वयन हुनुपर्ने माग गरेको बताइएको छ भने त्यसमा अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व तहमा छलफल गर्ने, स्थायी कमिटीमा छलफल गरेर कार्यान्वयनमा सहजता बढाउने जवाब समेत फर्काएको बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले आगामी निर्वाचनमा चितवनबाट पुष्पकमल दाहाल प्रचण्डसँग लड्न सक्ने चेतावनी दिएका छन्। चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले यस्तो बताएका हुन् भने उनले पार्टीले आफूलाई अघि बढाए चुनावमा प्रचण्डसँग लड्न तयार रहेको बताएका छन्। बादल माओवादी केन्द्र छोडेर एमालेमा लागेका छन्। यसअघि पनि उनी केपी शर्मा ओली नेतृत्वको सरकारमा माओवादी केन्द्रबाट गृहमन्त्री बनेका थिए भने पछिल्लो समयपछि पनि एकपछि अर्को गरेर माओवादी केन्द्रका कार्यकर्ताहरूले प्रचण्डको साथ छोडेको बादलको भनाइरहेको छ। अहिले ती नेता तथा कार्यकर्ताहरू आफूतिर आएको उनले दावी गरेका छन् भने हिजो मात्रै काभ्रेमा आयोजित वाइसिएलको भेलामा सम्बोधन गर्दै प्रचण्डले बादलले आफूले मन्त्री बनाएको उल्लेख गर्दै अहिले बादलको नाम लिँदा पनि एलर्जी हुने टिप्पणी गरेका थिए। उनले बादल टोपबहादुर रायमाझी लगायतका पूर्व माओवादी नेताहरूलाई अवसरवादीको संज्ञा दिएका छन् भने त्यसको भोलिपल्ट आज बादलले प्रचण्डसँग अबको चुनावमा लड्ने समेत बताएसँगै प्रचण्ड झन झस्किएका छन्। दर्शकबिन, यसैबीच यता भीम रावल सहित सुदूरपश्चिमका तीन नेताले गुनासो गर्दै केपी शर्मा ओलीले अल्मल्याउने र घुमाउरो अनि ठोकठाक पार्ने नीति लिएको आरोप लगाएका छन्। नेकपा एमालेको शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकमा सुदूरपश्चिम प्रदेशका 3 जना नेताले असार 27 गते गरिएको 10 बुँदे सहमति कार्यान्वयनबारे शीर्ष नेतृत्वसँग प्रश्न उठाएका छन्। एमाले उपाध्यक्ष भीम रावल तथा केन्द्रीय सदस्यहरू जपड रावल र भानुभक्त जोशीले 10 बुँदे सहमति अनुसार सुदूरपश्चिम प्रदेशमा पार्टीलाई 2075 जेठ 2 को अवस्थामा नलगेको भन्दै तीव्र असन्तुष्ट व्यक्त गरेका छन्। असोज 15 गतेदेखि 17 सम्म हुन लागेको विधान महाधिवेशनमा पेश गरिने विभिन्न प्रतिवेदनमाथि नै उनीहरूले प्रश्न समेत उठाएका छन्। प्रतिवेदनमाथि उनीहरूले छलफलका लागि डाकिएको पहिलो दिनको बैठकमा तीन नेताले अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे अनुसार पार्टीलाई पुरानै अवस्थामा नफर्काएको समेत बताएका छन्। बैठकमा 10 बुँदे बारे प्रश्न उठाएका नेता जोशीले भदौ 13 गते जारी गरिएको अन्तर पार्टी निर्देशन अनुसार पार्टी मूलत 2075 जेठ 2 मा फर्किएर सक्रिय हुनुपर्नेमा त्यस्तो नभएको गुनासो गरेका छन्। पार्टीलाई सर्वोच्चको फैसला र हाम्रै 10 बुँदे सहमति अनुसार जेठ 2 मा लैजान केन्द्रीय कमिटिले अन्तर पार्टी निर्देशिका पनि जारी गरेको छ, जोशीले बताएका छन्। जोशीले भने भदौ 13 गते जारी गरेका अपनी अनुसार पनि पार्टी संरचना मूलत 2075 जेठ 2 अघिको अवस्थामा क्रियाशील हुनेछ भनिएको थियो, तर हाम्रो प्रदेशमा त्यस्तो हुन नसकेको समेत उनले बताएका छन्। यसैबीच केपी शर्मा ओलीले भने यति बताउँदा पनि चासो नदिएको बताइएको छ। तर तीनजना नेताहरूले राखेको उक्त कुरालाई अध्यक्ष केपी शर्मा ओलीले खासै चासो नदिएको बैठकमा उपस्थित केन्द्रीय सदस्यहरूले बताएका छन्। ओलीले तीन नेताको कुरा सुने पनि पछि छलफल गरौला भनेर टारिदिएका छन्। अध्यक्ष कमरेडले हाम्रा कुरा खासै महत्वाकांक्षीका साथ चासो दिनु भएन, बैठकपछि हेरौँला भन्नुभयो। जोशीले ओलीको भनाई उद्धृत गर्दै उहाँले अब स्थायी कमिटी बैठक पनि बस्दैछ, त्यही पनि बरु परू छलफल गर्न सकिन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच भीम रावल लगायतका नेताहरूले लोप खाने देखिएको छ। दर्शकबिन, यसैबीच यता बारम्बारको छलफलबाट पनि सत्तारूढ दल गठबन्धनभित्र मन्त्रीपरिषद विस्तार गर्न अझै विफल भएका छन्। सत्तारूढ दल गठबन्धनले मन्त्रीपरिषदलाई पूर्णता दिन बारम्बार छलफल गरे तापनि मन्त्रीपरिषदले पूर्णता पाउन भने अझै नसक्ने भएको छ। कुन दलले कति मन्त्रालय पाउने भन्ने बारेमा टुङ्गो नलागेपछि सरकार गठन भएको 2 महिना र 3 महिनाको बीचमा पनि मन्त्रीपरिषदले पूर्णता पाउन नसकेको अवस्था रहेको छ। बुधबार र मङ्गलबार सत्तारूढ दल गठबन्धन भित्रका शीर्ष नेताहरूले बालुवाटारमा मन्त्रीपरिषद पूर्णता दिने बारे केन्द्रित रहेर छलफल गरेका थिए। उक्त छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले अब मन्त्रीमण्डल विस्तारमा ढिला गर्न नहुने भन्दै तत्काल मन्त्रीहरूको नाम दिन भनेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तार नगर्दा आलोचना भइरहेको अब ढिला गर्न नहुने बताएका थिए। तर जसपाका उपेन्द्र यादवले भने दल विभाजन सम्बन्धी अध्यादेश पहिलो निष्क्रिय बनाउनु पर्ने अडान दोहोऱ्याएसँगै यति बेला लफडा चलिरहेको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतमा मुद्दा दिएकोले त्यो किनारा लागेपछि मात्रै मन्त्रीमण्डल पूर्णता दिन आग्रह गरेका भए पनि बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले गठबन्धन दलबीच मन्त्रीको भागबण्डामा कुरा नमिलेको जनाएको छ। कुन दलले कति मन्त्रालय पाउने भन्ने टुङ्गो नलागेपछि बैठक बिना निर्णय सकिएको छ। सरकार गठबन्धन भएको 2 महिना पनि बितिसक्दा पनि अहिलेसम्म मन्त्रीपरिषदले पूर्णता पाएको छैन। गत 29 असारमा नियुक्त भएका प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीपरिषदमा काङ्ग्रेसबाट 4 जना, माओवादी केन्द्रबाट 2 जना मन्त्री सहभागी भएका छन् भने यसअघि पनि गठबन्धन दलको बैठक पटक पटक बसे तापनि दलबीच मन्त्रालयको बाँडफाँड हुन सकेको छैन भने काङ्ग्रेसले 7, माओवादीले 6, जसपाले 4 र नेकपा एकीकृत समाजवादीले 5 मन्त्रालय पाउने गरी छलफल भइरहेको भए पनि निर्णय नभएको अवस्था रहेको छ। देश यति बेला स्वास्थ्य सङ्कटमा छ।
कोरोना भाइरसको महामारीबाट मुक्त भइसकेको छैन। बाढी पहिरो लगायतका विपद यथावत नै छन्। दशैं तिहार लगायतका चाडपर्व नजिकैँदै छन् भने विकटका दुर्गम बस्तीका जनतालाई खाद्यान्न अभावको पिरालो छ, तर ती सबै क्षेत्रमा काम गर्ने मन्त्रालय रिक्त भएको भन्दै सर्वत्र आलोचना समेत भइरहेको छ। कोभिड महामारीका बेला खोजी भइरहेको स्वास्थ्य अवस्था मन्त्रीसम्म पनि नियुक्त गर्न नसक्नुले प्रधानमन्त्री देउवाको कार्यकुशलताप्रति नै प्रश्न उठ्न थालेको छ। दर्शकबिन, अन्तत बारम्बारको छलफलबाट पनि सत्तारूढ दल गठबन्धनभित्र मन्त्रीपरिषद विस्तार विफल भएको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले विभाजन हुँदा माधव कुमार नेपालको साथ छोडेर पार्टीमा रहेका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै असन्तुष्टि जनाएसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमाले छोड्ने उनले चेतावनी समेत दिएका छन्। आजबाट सुरु भएको एमाले केन्द्रीय कमिटिको बैठकमा नेताहरू भीमबहादुर रावल, झप्पड रावल, भानुभक्त जोशी लगायतले 10 बुँदे सहमति कार्यान्वयनमा चासो राखेका छन्। बैठकमा पार्टीका तेस्रो धारका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयनका लागि जारी भएको अन्तरपार्टी निर्देशन आफ्नैको समीक्षा गर्न माग गरेको नेता झप्पड रावलले जानकारी दिएका छन्। उनका अनुसार पार्टीको आफ्नै कार्यान्वयन नभएकाले छलफल गर्नुपर्ने माग गरेको र 10 बुँदे सहमति इमान्दारीपूर्वक कार्यान्वयन नहुने भए खारेज गर्न उपाध्यक्ष भीम रावलले चुनौती दिएसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित बनेका छन्। दर्शकबिन, अन्तत एमालेमा 10 बुँदे सहमति लागू भएन भने तेस्रो धारका नेताहरूले विकल्पबारे छलफल गर्ने र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको साथै छोड्ने उनीहरूले चेतावनी दिएका छन्।